उस्तै बाबामा हुन्थ्यो भने तिम्रो टाउको फुटाइसक्थे।
के उस्तै मान्छे भए टाउको फुटाइसक्थे भन्नुहुन्छ आमा? हामी चाहिँ के कम छौँ र? यसको आज टाउको फुटाएर मात्रै छाड्ने हो।
बुबा, आमा, जमुना दिदी, म बुझ्छु तपाईँहरूलाई। तपाईँलाई अहिले मसँग एकदमै रिस उठेको छ, तर म पनि त मान्छे हो, गल्ती मान्छेबाटै हुन्छ नि। एकचोटिले मलाई माफ गरिदिनुहोस् न।
के एकचोटिको कुरा गर्छौ? तिमी र तिम्रा परिवारले मेरी छोरीलाई पटक पटक दुःख दिएर रोएको रहेछ, तर कहिले पनि माइतीमा आएर मलाई दुःख दिए भनेर भनिन।
कहाँ भन्छ त? हामीले जति नै दुःखमा हुर्काए पनि राम्रो संस्कार दिया हुनाले कहिले पनि छोरीले कसैको नराम्रो भनिन। तर हाम्रो।
दर्शकबिन, अन्तत के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो भएको छ बालकुमारीको जिन्दगीमा। हुन त दर्शकबिन, एउटा मान्छेले सबैलाई दुःख दिएको छन्। न त उता न त भुन्टीको ससुरालाई सुख छ, न त भुन्टीको दाइलाई सुख छ, न त भूपेन्द्रको दाइलाई सुख छ, न त भूपेन्द्रलाई सुख छ, न त भुन्टीको आमा बालाई सुख छ। दर्शकबिन, एउटा मान्छेले गर्दा सबैको जिन्दगी बिग्रिएको छ। हुन त दर्शकबिन, आफूलाई सुख छैन भने अरूलाई किन दुःख दिने, आफै खुसी हुन्न भने दुःख दिएर किन दुःख दिने अरूलाई भन्ने। हुन त दर्शकबिन, बालकुमारी पनि खुसी त छैनन्, तर दर्शकबिन बालकुमारीले भने दुःख। दर्शकबिन, अन्तत बालकुमारीले सोचेको थियो होलान् कि भुन्टीको बच्चा गुमाएर म खुसी रहन्छु र मेरो परिवारमा खुसी बनाउँछु भन्ने सोचे होलान्, तर त्यो जो बालकुमारीले सोचेको थिए त्यो चाहिँ भएन। आखिरीमा भुन्टीको बच्चा गुमाउनुको कारणले आफै अहिले चाहिँ दुईटै हात नचल्ने भएर बसेका छन्। हुन त दर्शकबिन, भगवान्ले भन्छन् नि, गल्ती गरेको आफूले गल्ती गरेपछि एकचोटि गल्ती गरेपछि भोग्नै पर्छ भन्ने। भुन्टीको पाप चाहिँ आफैमाथि फर्किएर आएको छ दर्शकबिन। बालकुमारीसँग अहिले चाहिँ आफै दुईटै हात नचल्ने भएर थला परेर बस्नु परेको छ बालकुमारीलाई भने। जति भुन्टीले पीडा पाएथे त्यति नै बालकुमारीले पनि पाउनुपर्छ।